रोगहरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ बिरामीसँगका संवादका कुराकानीहरू लिएर उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी जय होस् टिभीको कार्यालयमा महिनाको एकपटक पूर्णिमाको दिन विशेष गरी कुल पूजा गर्ने गरिन्छ। उक्त कुल पूजामा विभिन्न ठाउँबाट कुलको नाममा बत्ती बाल्न र आफ्नो जिउमा आएका कम्पलाई कसरी उतार्ने र आफ्नो जिउमा आएको कम्प राम्रो या नराम्रो के हो भन्ने विषयवस्तुहरूलाई लिएर जय होस् टिभीको कार्यालयमा भिडभाडसँग भक्तजनहरू आउने गर्दछन्। विभिन्न ठाउँबाट आफ्नो समस्या लिएर आएका भक्तजन जय होस् टिभीको कार्यालयमा आएपछि के भन्नुहुन्छ त, उहाँहरूको समस्याहरू के के हुन् र जय होस् टिभीको कार्यालयमा आइसकेपछि पूर्णिमाको दिन पूजा गरेको विधि उहाँहरूलाई कस्तो लाग्यो र जय होस् टिभीको कार्यालयमा महिनाको एकपटक दिने औषधि उहाँहरूले निःशुल्क रूपमा पाउनुहुन्छ कि पैसा तिरेर पाउनुहुन्छ, यिनै विषयलाई मध्यनजर राख्दै तपाईमा सत्य तथ्य कुराकानीहरू लिएर आएकी छु। सिधै जान्छु भक्तजनपट्टि, भक्तजनको भनाइ तपाईमा जस्ताको तस्तै राख्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस् हजुर।
हजुरको शुभ नाम,
मेरो नाम रञ्जना थापा, म काभ्रेबाट।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसर पारेर सम्पूर्ण भक्तजनको कुलको नाममा पूजापाठ गरियो। यो पूजापाठ विधि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, किन भन्दा हामी घरमा पूजा त गर्छौँ, कुल भनेर मान्न त मान्छौँ, पूजा गर्छौँ, तर त्यो गरेको विधि हामीले सिस्टममा गरेका हुँदैनौँ। तर यहाँ गुरुदेवले चाहिँ सिस्टम वाइज चाहिँ एकदम राम्रोसँग पूजा गराइदिनुहुन्छ, त्यो नै खुसी लाग्छ। अनि अर्को कुरा आफैले पूजा गर्न पाउँदा झन् गर्व लाग्छ
आफ्नै हातले पूजा गर्न पाउनुभयो?
एकदम।
आज जय होस् टिभीको कार्यालयमा तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले जय होस् जडीबुटी औषधि वितरण गर्नुभयो। यो औषधि निःशुल्क रूपमा दिनुभयो कि हजुरसँग केही रकम लिनुभयो कि के हो, स्पष्ट पारिदिनुहोस् न।
म त के भन्छु भने गुरुदेवलाई चाहिँ एकदम कोटी कोटी नमन। उहाँले चाहिँ जहिले भन्नुहुन्छ कि धन छैन त के भयो, पवित्र मन लिएर आउनुहोस्, त्यतिको लागि चाहिँ तपाईँहरूलाई रोग लागेको छ त रोग व्यथाले ग्रस्त हुनुहुन्छ त तपाईँ आउनुहोस्, तपाईँको शुद्ध पवित्र मन लिएर आउनुहोस्, त्यसको लागि उपचार गर्न त म तयार छु भन्नुहुन्छ। एक वचनले भनेर कतिपय ठाउँमा कामले हुँदैन नि त, पैसा लिने काम हुन्छ भने यहाँ गुरुदेवले चाहिँ जस्तो बोल्नुहुन्छ त्यस्तै काम गर्नुहुन्छ। उहाँले चाहिँ एक रुपियाँ पैसा लिनुहुन्न। उहाँ अब आफ्नै दया धर्मले चाहिँ गुरुको दुःखलाई हामीले भुल्नु हुँदैन भनेर आफ्नै मनले कति दिन मन लाग्छ दियो भने दिइहाल्यो, नत्र भने गुरुदेवले त कहिले पैसै माग्नुहुन्न, पैसाको त कुरै हुँदैन यहाँ उपचारको मात्र कुरा हुन्छ, पैसाको कुरो हुँदैन।
भगवानका प्यारा भक्तजन, जय होस् टिभीबाट तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले बोलेका कुराहरू सत्य हो कि होइन? गुरुदेवले आफैले मात्र बोलेका हुन् कि साँच्चै जय होस् टिभीको कार्यालयमा उपचार हुने गर्दछन्? सत्य कुराहरू भक्तजन स्वयंले भनेको प्रमाणसहित तपाईँसँग बोलिरहेको छु। र अर्को भक्तजन हुनुहुन्छ, म उहाँतिर लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो कविता बस्नेत, सुन्दरजल नेपालीबाट आएको।
आज यस जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसर पारेर गरेको यो पूजा हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। आफ्नै हातले गर्नु पाउँदा एकदम खुसी पनि लाग्यो मलाई।
हजुर
आफूले घरमा नियम पुरा हुँदैन, यहाँ आएर गुरुदेवले सबै सिकाएर धेरै खुसी छु म।
हजुर। आज जय होस् टिभीको कार्यालयबाट तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले सम्पूर्ण भक्तजनहरूलाई औषधि वितरण गरिरहनु भएको छ। यो औषधि हजुरहरूले पैसा तिरेर लिनुभयो कि निःशुल्क रूपमा पाउनु?
निःशुल्क, हामीले पैसा लिएकै छैन, गुरुजीले पैसा माग्नै भएको छैन।
हजुर
सके फुल लिएर आउनुहुन्छ, लिएर आऊ भन्नुहुन्छ, नसके म फ्रीमा गरिदिनुहुन्छ।
हजुर हजुर
उहाँलाई धेरै धेरै हृदयदेखि नमन गरेर म हृदयदेखि नै सम्मान गरेर नमस्कार गर्छु गुरुलाई। मैले नयाँ जीवन पाएँ। म बाटा ढल्ने रुने काम्ने गर्दाखेरि यहाँ युट्युबमा मेरो बुहारीलाई पनि म धेरै सम्मान गर्छु। उसले मलाई यहाँसम्म ल्याइदिएको भएर गुरुलाई सबैभन्दा बढी सम्मान गर्छु, त्यसपछि बुहारीलाई सम्मान गर्छु। मैले अहिले र नयाँ जीवन पाएको छु। मलाई यहाँको पूजाआजाले धेरै राम्रो पनि भएको छ, धेरै एकदम क्लियर पनि भएको छु म।
तपाईँ काम्ने छोप्ने ढल्ने रोगले जय होस् टिभीको कार्यालयमा आउनुभयो, तपाईँले एउटा नयाँ जीवन पाउनुभयो। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले गरेको यो पूजा विधि अनि हजुरलाई मन परेका सबैभन्दा जीवनमा भुल्नै नसकेका कुरा चाहिँ के हुन्?
उहाँले आफूलाई आएको नराम्रो चिज हटाएर राम्रो चिज दिनुभएको छ। आफूले कसरी कन्ट्रोल गर्ने, यसरी कन्ट्रोल गर्नुपर्छ भनेर उहाँले धेरै शिक्षा दिनुभएको छ। उहाँलाई धेरै भित्रै हृदयदेखि पनि धेरै धेरै नमन गर्छु। म मरेर गए नि उहाँहरू हजुरले दिएको संसार कहिले पनि भुल्ने छैन।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म।
भगवानका प्यारा भक्तजन, म काम्ने छोप्ने ढल्ने रोगले पीडित भएर बसेको थिएँ। विभिन्न ठाउँमा उपचार गर्न गएँ, मेरो उपचार सक्षम भएन। विभिन्न हस्पिटलमा गएँ, एमआरआई गराएँ, एक्सरे गराएँ, भिडियो एक्सरे गरेँ, तर हस्पिटलमा मेरो कुनै रोग पनि देखिएन। नर्मल रिपोर्ट आयो। धेरै पीडित भएँ र जय होस् टिभी मार्फत म जय होस् टिभीकै कार्यालयमा आएँ। उक्त कार्यालयमा आइसकेपछि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले मलाई उपचार गर्नुभयो। उक्त तान्त्रिक र वैदिक विधिका साथसाथै जय होस् जडीबुटी औषधिबाट उपचार गरिसकेपछि मेरो रोगहरू पिसो भयो र मैले अहिले नयाँ जीवन पाएको छु भनेको भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ र मेरो साथमा फेरि भक्तजनै हुनुहुन्छ, म भक्तजनतर्फ लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम,
मेरो सीता बोगटी, बानेश्वर।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसर पारेर गरेको यो पूजा विधि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, खुसी। यहाँ पूजा गर्दा एकदम आनन्द, धेरै खुसी लाग्यो, हृदयदेखि आउँछ। अनि
तपाईँ त जय होस् टिभीको कार्यालयमा विभिन्न रोगहरू लिएर आउनुभएको थियो। जहाँ गयो त्यहीँ काम्छु, कम्प आउँछ, मलाई गाह्रो भयो, जागिर खान पनि अप्ठ्यारो पर्यो भन्ने भनाइहरू थियो तपाईँको। अहिले हजुरको समस्याहरू कतिको समाधान भयो?
एकदम समाधान भएको छ, पहिले धेरै धेरै राम्रो भएको छ गुरुदेव। हजुर जय होस्, जय जय होस्। म त भित्रदेखि भन्न सक्दिनँ, मेरो त एकदम राम्रो भएको छ।
आज गुरुदेवले निःशुल्क रूपमा औषधि वितरण गर्दै हुनुहुन्थ्यो, हजुरले पनि पाउनुभयो,
हजुर पाएँ, मैले पनि औषधि खाएको छु, राम्रो भएको छ। यहाँ आएर मेरो पनि नयाँ जीवनै भए जस्तो भएछ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु गुरुदेवलाई जय होस् हृदयदेखि।
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्नुहुन्छ?
व्यथा खपेर नबस्नु, काम्नी छोप्नी, अब कुल पितृ आएको जो जो जहाँ जुन ठाउँमा हुनुहुन्छ, अब जसले थाहा पाएको छ यसरी यहाँ ल्याइदिनु होला, आउनु होला। हामी चाहिँ हाम्रो त एकदम राम्रो भएको छ, त्यही भन्छु।
हजुर, विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम,
सुजिता सिलवाल, म गोदावरीदेखि।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसरमा कुलको नाममा पूजा गर्न आउनुभएको छ। यस ठाउँमा आएर हजुरले पूजा पनि गर्नुभयो। यहाँको पूजा विधि अनि सिस्टम हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लागेको छ। हामीले हरेक कुराहरू जानिरहेका थिएनौँ, पूजा मात्रै गर्थ्यौँ।
हजुर हजुर
कुल के हो, पितृ के हो भनेर एउटा नाम मात्रै लिने र त्यसको काम चाहिँ नहुने थियो।
हजुर
र कुल पितृ उद्धार छन् कि छैनन्, खुसी छ कि छैनन् भन्ने कुरा पनि यस ठाउँमा आएर जानकारी भयो, हामीलाई थाहा भयो।
हजुर
पूजा गर्ने सिस्टम पनि सबै जान्यौँ। एकदम धेरै खुसी छौँ। गुरुलाई नमन गर्दै यस ठाउँमा सबैजना आउनुहोला, पीडित भएर कोही पनि नबस्नुहोला र हाम्रो संस्कार नभुलिकन कुल पितृको उद्धार गर्नेमा हामी सबै लागि परौँ। हरेक धर्ममा बाँडेर हरेक उसमा योबाट हुन्छ कि त्योबाटतिर नलागौँ। घरको कुल पितृ राम्रो सही ठाउँमा उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरामा चाहिँ अघि बढौँ र त्यसलाई बुझौँ। र यहाँ जय होस् टेलिभिजनमा आएपछि सबै कुरा बुझ्नेछौँ र उहाँको युट्युब च्यानलहरूमा सबैमा देख्न पनि पाउनुहुन्छ र हेर्नुहोस् र फेरि सम्झेर यहाँ आउनुहोला।
हजुर।
तपाईँ एकैपटकमा आउँदाखेरि तपाईँको हरेक रोगहरू निर्मूल हुँदै जानेछन् र अघि बढ्दै जानुहुन्छ र जीवन नयाँ जीवन पाउनुहुन्छ। धेरै दुःख कष्टमा हुनुहुन्छ उहाँहरू, कष्ट पाएर नबस्नुहोस्, यहाँ आउनुहोस्। हजुरको छिटै उपचार भइकन तपाईँहरू खुसी हुनुहुन्छ, जीवन खुसी हुनुपर्छ, स्वस्थ हुनुपर्छ र घरको कुल पितृ मान्दै जाँदाखेरि हाम्रो संस्कारहरू पनि जोगना गर्दै जानुपर्छ र हामी सबैको रक्षा पनि गर्नुहुन्छ।
भगवानका प्यारा भक्तजन, कुल भनेका के हुन् त, पितृ भनेका के हुन् त, कुल पूजा कसरी गर्ने र हामीले पितृको उद्धार कसरी गर्ने हामीलाई थाहा नै थिएन। तर जय होस् टिभीको कार्यालयमा आयौँ। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले हामीलाई सिस्टम बाई सिस्टम कुल पूजा र पितृ उद्धार गर्ने कार्यक्रमहरू सिकाउनु भयो र साथसाथै हामीले विभिन्न रोगबाट पीडित भएर विभिन्न ठाउँमा बसेका छौँ। जय होस् टिभीको कार्यालयमा महिनाको एकपटक निःशुल्क उपचार हुन्छ। उक्त उपचारमा सेवा सुविधा लिन तपाईँ जय होस् टिभीको कार्यालयमा आउन सक्नुहुन्छ भनेका कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हस्, धन्यवाद।
हजुरको शुभ नाम,
मेरो नाम मनिषा विष्ट,
कहाँदेखि आउनुभयो?
म विराटनगर।
जय होस् टिभीको कार्यालयमा यो पूर्णिमाको विशेष अवसर पारेर गरेको यो कुल पूजा विधि सिस्टम हजुरलाई कस्तो लाग्छ?
राम्रो लाग्यो सबै कुराहरू। अब हामीले नजानेको कुराहरू पनि हेरेर पनि सिक्यौँ, आफूले पनि गऱ्यौँ, आफ्नै हातले गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
जय होस् टिभीको कार्यालयबाट निःशुल्क उपचार हुन्छ कि हुँदैन? जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई प्रश्न पारिदिनुहोस् न।
जय होस् टिभीमा आउनुहुने सम्पूर्ण भक्तजनलाई चाहिँ अहिलेसम्म चाहिँ गुरुदेवको हातबाट निःशुल्क उपचार अनि निःशुल्क रूपमा चाहिँ दबाईहरू चाहिँ वितरण भइरहेको छ।
हजुर हजुर
अनि यहाँ आउँदाखेरि पनि अरू गुरुहरूले जस्तो भेटीहरू यताउता त्यस्तो तोक्ने ओर्ने चाहिँ हुँदैन।
हजुर
आफ्नो खुसीले 5 रुपियाँ 10 रुपियाँ छैन भने चोखो मन लिएर आउनु भन्नुहुन्छ, त्यो पर्दैन पनि।
हजुर
अनि जस्तो बोल्नु भएको छ त्यस्तै व्यवहारमा पनि छ। अनि अरूको भ्रममा परेर अरू युट्युब होइन हेरेर अरू अन्त अहिले भाइरल हुनको लागि पनि धेरै अब चलखेलहरू छ नि त।
हजुर
अनि त्यसको भ्रममा पर्नुभन्दा चाहिँ आफूले एकचोटि राम्रोसँगले हेरेर विचार गरेर सही गुरु पक्रिनु नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले गर्नुभएको यो औषधि वितरणमा हजुर के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँको कारणले गर्दाखेरि हामी जस्ता धेरै पीडितहरू चाहिँ निकै अहिले सन्चो भएर नयाँ जीवन पाउनु भएको छ होइन। रुएर दिनरात रुएर घरमा बस्ने जति पनि हुनुहुन्छ अहिले खुसी हुनुहुन्छ, जीवनमा अघि बढिरहनु भएको छ, आफ्नो कार्यमा होइन व्यस्ततामा रहनु भएको छ अहिले। उहाँहरूलाई अनि के भन्छ एकदमै गुरुको कृपाले गर्दाखेरि नै यो सब सम्भव भएको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर धेरै धेरै धन्यवाद भन्छु गुरुलाई।
भगवानका प्यारा भक्तजन, जय होस् टिभीका गुरु तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले विभिन्न समस्याबाट पीडित भएका भक्तजनहरूलाई नयाँ जीवन दिनुभएको छ। विभिन्न ठाउँमा गरिबी, दिनदुखी, असहाय, अपाङ्ग भएर बसेका भक्तजनहरूलाई विभिन्न टोल टोल र बस्ती बस्तीमा गएर औषधि निशुल्क रूपमा उपचार गर्दै आउनुभएको छ। त्यति मात्र नभएर जय होस् टिभीकै कार्यालयमा महिनाको एकपटक कार्यक्रम गरेर सम्पूर्ण भक्तजनहरूलाई सामाजिक सोसल मिडियाबाट निमन्त्रणा गरेर औषधि लिनलाई आउनका लागि आग्रह गरेर निशुल्क रूपमा औषधि वितरण गर्दै आउनुभएको छ। हामी जस्तो गरिबी भएर बसेका र विभिन्न रोगबाट पीडित भएर बसेका भक्तजनले जय होस् टिभीको कार्यालयबाट निशुल्क उपचार पाउँदाखेरि धेरै खुसी छौँ भनेका भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ। मेरो साथमा यता सर हुनुहुन्छ, म सरतिर नै लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार। मेरो नाम दिनेश दाहाल हो। म भक्तपुरदेखि आएको।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसर पारेर कुलको नाममा बत्ती बालेर कुल पूजा गरे। यो कुल पूजा हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अब यसरी पहिलोचोटि गर्दैछौँ र आफ्नै हातले गर्न पाउँदा एकदम खुसी छ।
पहिलोचोटि कुल पूजा गर्दै हुनुहुन्छ?
हजुर
यस जय होस् टिभीको कार्यालयमा आफ्नै हातले पूजा गर्न पाउनुभयो?
हजुर, यसरी नै अब पहिलोचोटि नै गर्दैछु।
आज जय होस् टिभीको कार्यालयमा तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले औषधि वितरण गरिरहनु भएको छ। यो औषधि हजुरले निशुल्क रूपमा पाउनुभयो कि पैसा तिर्नु पर्यो?
मैले निःशुल्क रूपमा पाएँ। मैले चाहिँ ग्यास्ट्रिक र तपाईँको भनौँ न बिगारको औषधि निःशुल्क रूपमा पाएँ।
खुसी हुनुहुन्छ?
खुसी छु।
विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम विकास परियार,
कहाँदेखि आउनुभयो?
दोलखाबाट हो।
आज जय होस् टिभीको कार्यालयमा गरेको यो पूजा विधि सिस्टम हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो मलाई।
हजुरले औषधि पनि लिनुभयो, औषधि निशुल्क रूपमा पाउनुभयो कि पैसा तिर्नु पऱ्यो कि के हो, स्पष्ट पारिदिनुहोस् न।
गुरुले चाहिँ यहाँ औषधि चाहिँ बिना शुल्क चाहिँ वितरण गर्नुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो।
विशेष धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम विक्रम परियार, म दोलखाबाट आएको।
कहाँदेखि आउनुभयो? जय होस् टिभीको कार्यालयमा यो पूर्णिमाको विशेष अवसर पारेर गरेको यो कुल पूजाको विधि अनि सिस्टम हजुरलाई कस्तो लाग्यो?
मलाई अति नै यो उत्तम भइरहेछ। यो जस्तो मैले अन्त देखेको पनि थिइनँ, यो पहिलोचोटि यहाँ देखेको हो।
हजुर,
त्यही भएर हामी पनि कुलको खोजीमा पहिलोचोटि हिँड्दै आउँदै यहाँ आइपुग्यो। एकदम मनदेखि नै खुसी लागिरहेको छ।
यो कुल पूजा गरेको विधि र सिस्टम पहिलोचोटि देख्दै हुनुहुन्छ?
हजुर, मैले त पहिलोचोटि यहाँ
हजुर, कुलको पूजा कसरी गर्ने अनि विधि विधान त के हो भन्ने कुरो थाहा नै थिएन।
मलाई थाहै पनि थिएन।
आज जय होस् टिभीको कार्यालयबाट निशुल्क रूपमा औषधि वितरण गरिरहनु भएको थियो। उक्त औषधि हजुरले पाउनुभयो कि पाउनु भएन?
मैले निःशुल्क पाएँ। मलाई प्रेसर आएको थियो।
हजुर
हजुर, यहाँ गुरुले विभिन्न रोगहरूको उपचार दिनुहुँदो रहेछ अनि मलाई चाहिँ प्रेसर हाईको औषधि दिनुभएछ।
हजुर
मलाई निःशुल्क रूपमा प्रदान गरिरहेछु।
हजुर, खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम खुसी छु।
जय होस् टिभी हेरेर बस्ने भक्तलाई के भन्नुहुन्छ?
जो यस टिभी हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूमाथि कुनै समस्या, पीडा, रोगहरू छ भने लुकाएर नराख्नुहोस्, यहाँ आउनुहोस्, गुरुसँग भेट्नुहोस्, उहाँको सल्लाह सुझाव लिएर तपाईँहरूको आफ्नोलाई कसरी ठिक हुन्छ त्योतर्फ जानुहोस् भन्न तयार भन्दछु।
विशेष धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, कुल पूजा कसरी गरिन्छ, कुल पूजा गर्ने विधि र सिस्टम के हो थाहा नै थिएन। जब जय होस् टिभीको कार्यालयमा पहिलोचोटि आउँदैछु र यस ठाउँमा आएर गरेको कुल पूजा र विधि सिस्टम देख्दाखेरि मलाई एकदम खुसी लाग्यो र खुसी छु भनेको कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर, जय होस्।
हजुरको शुभ नाम?
मेरो कुमार परियार हो, म दोलखादेखि हो।
जय होस् टिभीको कार्यालयमा आज भव्य तरिकाले कुल पूजा भइरहेको छ। यो कुल पूजा अनि विधि सिस्टम हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेछ। श्रद्धेय गुरु हरि बोहराज्यूप्रति कोटी कोटी प्रणाम छ।
हजुर,
एकदमै भव्य सभ्य र एकदम नियमपूर्वक विधि विधान सहितको कुल पूजा देख्न पाइयो, खुसी लाग्यो।
हजुरले यो तरिकाले कुल पूजा गरेको विधि अनि सिस्टमहरू अन्त कतै देख्नुभएको थिएन?
अब कुलको पूजा त अब देखिएको थियो, तर यो तरिकाले विधि विधानसहित गरेको चाहिँ यो पहिलोचोटि देखियो।
जय होस् टिभीको कार्यालयमा महिनाको एकपटक निशुल्क रूपमा औषधि वितरण गरिन्छ भन्ने कुराहरू तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले भन्दै आउनुभएको छ। आज पनि जय होस् टिभीको कार्यालयमा औषधि वितरण भइरहेको छ। यो औषधि निशुल्क रूपमा वितरण भएको छ कि पैसा तिर्नु परेको छ? स्पष्ट पारिदिनुहोस् न।
हामीलाई चाहिँ विभिन्न रोगको औषधिहरू श्रद्धेय गुरु हरि बोहराज्यूले निशुल्क रूपमा प्रदान गर्नुभएको छ। उहाँको चरणमा कोटी कोटी प्रणाम।
विशेष धन्यवाद। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद, जय होस्, नमस्कार।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो हरि परियार हो, दोलखाबाट।
आज जय होस् टिभीको कार्यालयमा पूर्णिमाको विशेष अवसर पारेर विभिन्न जिल्लाबाट भक्तजन आउनुभएको भिडभाड देखिरहेको छ। उक्त भिडभाडमा तपाईँ पनि हुनुहुन्छ। यस जय होस् टिभीको कार्यालयमा गरेको यो पूजा विधि र सिस्टम हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो। यहाँ कुल पूजा, तान्त्रिकदेखि लिएर अब ज्योतिष सबै विज्ञान हुँदो रहेछ। यहाँ धेरै खुसी लाग्यो र सबैको कुलदेखिको सबैको दियो बल, एउटा समानताको दियो पनि बलेको यहाँबाटै बलेको अनुभूति गरेँ।
हजुर, आज जय होस् टिभीको कार्यालयमा विभिन्न रोगको औषधि वितरण भइरहेका दृश्यहरू देखिरहेका छन्।
हजुर,
यो औषधि वितरण निशुल्क रूपमा भएका छन् कि पैसा तिर्नु परेको छ? स्पष्ट पारिदिनुहोस् न।
होइन, यो एकदम कोही पनि नझुकिनु होला, एकदम निःशुल्क रूपमा हो यो।
खुसी हुनुहुन्छ हजुर?
एकदम एकदम खुसी।
विशेष धन्यवाद।
हस्, धन्यवाद।
मेरो दीपक परियार हो, दोलखाबाट आएको।
कहाँदेखि आउनुभयो? आज जय होस् टिभीको कार्यालयमा कुल पूजा भइरहेको छ। यो कुल पूजा विधि हजुरलाई कस्तो लागेको छ?
पहिलोपटक आउँदैछु म त यो ठाउँमा।
हजुर,
एकदम राम्रो छ, खुसी छु,
पहिलोचोटि आउँदैमा हजुरलाई यस जय होस् टिभीको कार्यालयमा गरेको कुल पूजाको विधि सिस्टम मन पर्यो?
मन पर्यो, ठिक छ।
आज जय होस् टिभी मार्फत निशुल्क रूपमा औषधि वितरण भइरहेका दृश्यहरू देखिरहेको छ। हजुरले चाहिँ औषधि पाउनुभयो कि पाउनु भएन?
औषधि मैले पनि लिएँ, निःशुल्क रूपमा रहेछ।
हजुर
निःशुल्क भन्ने कुरो भर्खरै थाहा भयो, हो रहेछ नै, सत्य प्रुभ भयो, खुसी छु।
हजुर हजुर, खुसी हुनुहुन्छ? विशेष धन्यवाद।
हस्।
भगवान्का प्यारा भक्तजन, मेरो साथमा कालो चस्मा लगाएर, टाउकामा ढाकाको टोपी लगाएर अनि कालो कोट लगाएर चिटिक्क परेर बस्नुभएको बुवा हुनुहुन्छ। म बुवासँगको संवादको कुराकानी तपाईँमा जोड्न चाहन्छु। बुवा, हजुरलाई स्वागत छ जय होस् टिभीमा।
मेरो नाम रविलाल नेपाली हो।
कहाँदेखि आउनुभयो बुवा?
म दोलखादेखि आएको हो।
आज जय होस् टिभीको कार्यालयमा दोलखादेखि काठमाडौँसम्म आइपुग्नुभयो। काठमाडौँसम्म आउनुको हजुरको मुख्य कारण के होला?
यहाँ मेन कुरा कुल नभएको छोरो र मूल नभएको पानी के के भन्थे, त्यस्तै त्यस्तो गरेर यहाँ हाम्रो पनि भाइ छोराहरू यसो कुलको रहर गर्दै थिए र म पनि आएको थिएँ।
हजुर हजुर
मेरो पनि भाग्य रहेछ, उहाँको दर्शन पाएँ र अहिले औषधिले बोकेर म पनि जाँदैछु।
हजुर हजुर हजुर। जय होस् टिभीको कार्यालयमा यो कुल पूजा गरेको विधि अनि विधान्त चाहिँ हजुरलाई कस्तो लाग्यो?
यहाँ चाहिँ राम्रो लाग्यो, तर अहिलेसम्म हामीले चाहिँ गरेको छैन,
हजुरले कुल पूजै गर्नुभएको छैन?
गरेकै छैन। र नयाँ कामी रहेछन् केटाहरू एक दुईजना, र न यहाँबाट प्रष्ट भएर त्यो धेरै सफलता गरिदिनुहुन्छ कि भन्ने उहाँमाथि आत्मादेखि एकदम खुसी साथ आइराखेको छु।
हजुर। बुवा, हजुर कति वर्ष हुनुभयो?
म 75 वर्ष भएँ।
भगवान्को प्यारो भक्तजन, 75 वर्ष भयो अरे कुल पूजा गरेको विधि नियम र सिस्टम थाहा नै छैन अरे। जय होस् टिभीको कार्यालयमा पहिलोचोटि आइरहेको छु। यस जय होस् टिभीको कार्यालयमा आएर हेर्दाखेरि यस ठाउँमा गरेको कुल पूजा देखेर मलाई आफैलाई गर्व लागेको छ। मेरो घर परिवार पनि काम्ने छोप्ने ढल्ने रोगले धेरै पीडित हुनुहुन्छ र दुई चारजना केटाहरू पनि काम्नु भएको छ। उहाँहरूको समस्या समाधान गर्नको लागि गुरु हरि बोहराज्यूबाट ठुलो आशा लिएर यस जय होस् टिभीको कार्यालयमा आएको छु भनेको प्रमाणसहित तपाईँ सामु देखाइरहेको छु। बुवा, आज जय होस् टिभीको कार्यालयमा तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट औषधि वितरण भइरहेको छ। यो औषधि हजुरले पाउनुभयो कि पाउनु भएन?
मैले पाएँ,
निःशुल्क रूपमा पाउनुभयो कि पैसा तिर्नु पर्यो?
निःशुल्क रूपमा पाएको, खुसी छ मलाई।
खुसी हुनुहुन्छ? जय होस् टिभी हेरेर बस्ने भक्तलाई के भन्नुहुन्छ?
सबलाई मेरो तर्फबाट धन्यवाद दिन्छु।
विशेष धन्यवाद।
हजुर।
भगवानका प्यारा भक्तजन, तपाईँहरूमाझ हामीले हरेक ठाउँमा गएर बिरामीसँगका संवादका कुराकानीका साथसाथै धर्म, संस्कार र संस्कृतिको बारेमा पनि जानकारी दिने गरेका छौँ। विशेष गरी जय होस् टिभी मार्फत कुल देवता भनेको के हो र पितृ देवता भनेको के हो, कुल देवताको पूजापाठ कसरी गर्ने र पितृ देवताको पूजापाठ कसरी गर्ने भन्ने कुराकानी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले तपाईँहरूमाझ प्रवचनको साथसाथै विभिन्न रोगबाट पीडित भएर आएका भक्तजनसँग गरेका संवादका कुराकानी हामीले जय होस् टिभी मार्फत प्रत्यक्ष रूपमा राख्दै आएका छौँ। आज पूर्णिमाको विशेष अवसरमा पनि विभिन्न ठाउँबाट आउनुभएका भक्तजनसँगका संवादका कुराकानीहरू तपाईँमा जस्ताको तस्तै राखेँ र आगामी दिनमा पनि विभिन्न ठाउँमा गएर धार्मिक कुराकानी र बिरामीसँगका संवादका कुराकानीका साथसाथै जय होस् टिभीको कार्यालयमा गरिने सम्पूर्ण धार्मिक कार्यक्रमहरू तपाईँमा जस्ताको तस्तै राख्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस्। हस्त धन्यवाद।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।